जिम्बाब्वे र नामिबियाले दक्षिणी अफ्रिकी देशहरूमा खडेरीको अवस्थाको बीचमा भोकमरीमा परेका बासिन्दाहरूलाई खुवाउन सयौं जंगली हात्ती र अन्य जनावरहरूलाई मार्ने योजना घोषणा गरेका छन्। जिम्बाब्वे सरकारले 200 हात्तीहरूलाई मार्ने अनुमति दिएको छ ताकि तिनीहरूको मासु भोकमरीमा परेका समुदायहरूमा बाँड्न सकियोस्। जबकि नामिबियामा 83 वटा हात्ती सहित 700 भन्दा बढी जंगली जनावरहरूलाई मार्ने कार्य 3 हप्ता अघि नै घोषणा गरिएको थियो। अफ्रिकी देश जिम्बाब्वेका वन अधिकृतले 200 हात्तीको मासु जनतामा बाँड्न अनुमति दिएका छन्। यो निर्णयको बारेमा जानकारी दिँदै जिम्बाब्वे पार्क र वन्यजन्तु प्राधिकरणका प्रवक्ता टिनासे फाराभोले सीएनएनलाई भनेका छन् कि देशको आधा जनसंख्या गम्भीर भोकमरीको खतरामा छ। हामीले 200 हात्ती मार्ने निर्णय गरेका छौं। फाराभोले जिम्बाब्वेमा हात्तीको संख्या 1 लाखको हाराहारीमा रहेको बताएका छन्। यो बोत्सवानापछि विश्वव्यापी रूपमा हात्तीको संख्या दोस्रो उच्च हो। हामी जनताको जीवन बचाउन हात्ती मारिरहेका छौं, उनले भनेका छन्। जिम्बाब्वेका वातावरण मन्त्री सिथेम्बिसो न्योनीले हालै आफ्नो देशमा धेरै हात्ती रहेको बताएकी छिन्। त्यहाँ वनको संरक्षण गर्न सक्ने क्षमता छैन। हात्तीको अत्याधिक जनसंख्याले स्रोत साधनको ह्रास र मानव वन्यजन्तु द्वन्द्व बढाएको छ। यसैलाई ध्यानमा राख्दै जिम्बाब्वेले नामिबियामा जस्तै हात्तीको गणना गर्ने र प्रोटिनको कमी भएका क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई मासु वितरण गर्ने योजनामा पनि काम गर्ने जनाएको छ। हात्तीहरूलाई जनसंख्या असुरक्षित भएको क्षेत्रबाट लगिने फाराओले बताएका छन्। यो शिकार देशको सुक्खा क्षेत्र पश्चिमको ह्वाङे राष्ट्रिय निकुञ्ज जस्ता क्षेत्रमा हुनेछ, जहाँ खाना र पानीको लागि मानव र वन्यजन्तु बीच प्रतिस्पर्धा बढ्दै गएको छ। ह्वाङेमा 45,000 भन्दा बढी हात्तीहरू छन्, तर अहिले त्यहाँ जम्मा 15,000 हात्तीहरू मात्रै पाल्ने क्षमता रहेको छ। 4 दशकमा देशको सबैभन्दा खराब खडेरीका कारण खाद्य असुरक्षाको सामना गर्न अधिकारीहरूले वन्यजन्तु मार्ने निर्णय गरेका छन्, तर यसका लागि सरकारले पशु अधिकारकर्मी र संरक्षणवादीहरूको आलोचनाको सामना गर्नु परेको छ।